सहँदैन। भनिसकेपछि के हो त भन्दाखेरि गरिब उसलाई मनै पर्दैन। पहिला गरिब भनेको चाहिँ उसलाई भनेको भोट मात्रै मन पर्ने, भोट चाहिँ उसलाई फेरि खुब चाहिन्छ फेरि भोट। अब झापा 5कै सन्दर्भमा हेर्ने भने अहिले मलाई भने त हिजो अस्ति मलाई एक दिनमा मात्रै 40-45वटा कल आयो। के भनेर भन्दाखेरि ठुलो गल्ती गरियो हामीले भोट दिएर। अहिले आन्दोलित छन् हेर्नुहोस्। झापा 5 वासीलाई मेरो अनुरोध पनि छ यो भिडियो मार्फत, त्यो अभिभावकत्व हुनुपर्ने हो, राज्य चाहिँ अभिभावकत्व लिनुपर्ने हो, तर ठ्याक्कै विपरीत भएको छ। राज्य अभिभावकत्व भएन हेर्नुहोस्। राज्यले चाहिँ तपाईँको चाहिँ नि एक प्रकारको अन्याय गर्यो हेर्नुहोस्, मान्छेलाई मर्न बाध्य बनायो। मार्नु एउटा अपराध हो, तर मर्न बाध्य बनाउनु त्यो त झन् महा ठुलो अपराध हो हेर्नुहोस्। म त त्यो अपराधको पराकाष्ठा भन्छु। यदि अपराध हुन्छन् भने यदि कसैलाई होइन मार्नु एउटा अपराध त्यो एउटा छँदैछ, तर उसलाई मार्नै नपरिकन मर्न बाध्य बनाउनु भनेको त्यो महा ठुलो अपराध हो त्यो हेर्नुहोस्। त्यो काम चाहिँ अहिले के भइरहेछ, यो सरकारले गरिरहेको छ। यो सरकार अहिले नेपालको जुन जति पनि प्रत्यक्षमा मत झऱ्यो नि घन्टीमा, त्यो भनेको तपाईँको 30% 35% मात्रै छ हेर्नुहोस्। 30-35% भनेको यस्तो हुन्छ क्या, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ हुन्छ चुनाव लड्दाखेरि हेर्नुहोस्। अब पहिलोलाई प्रथम मानेको छ, पहिलोलाई दोस्रो तेस्रो चौथो पाँचौँको मत जोड्यो भने उसको 35% 30% मात्रै हुन्छ क्या। भनेको घन्टीलाई मन नपराउने त बहुसङ्ख्यक मान्छे छ क्या। दोस्रो कुरो समानुपातिकलाई हेर्नुहोस्, 52 लाख उनीहरूले प्राप्त गर्यो घन्टीमा भने त 62 लाख त अहिले पनि प्रतिपक्षमा छ समानुपातिक पनि। को मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो सरकार तपाईँ हामीलाई भनेको जस्तो बहुमतको सरकार होइन, प्रथम भएर बनेको सरकार मात्रै हो। के हो मानवता? यदि तपाईँलाई लाग्न सक्छ एकजना मान्छे मात्रै पनि नेपाली नागरिक अर्थात् कुनै पनि देशको नागरिक छ र त्यो नागरिकले कुनै पनि देशको नागरिक आफ्नै देशको नागरिक छ भने है, एकजना मात्रै पनि हाम्रो देशको नागरिकलाई अन्याय हुन्छ, अत्याचार हुन्छ, उहाँहरूको बाँस घाँस कपास उहाँको बाँच्न पाउने अधिकारलाई यदि खोसिन्छ भने एकजना नागरिकको लागि अहिले जस्तै मानिलिउँ 3 करोड नेपाली छ भने तपाईँको चाहिँ नि 2 करोड 99 लाख 99 हजार 99 जनाले उसलाई सपोर्ट गर्नुपर्छ। अब अहिले नेपालमा के भइरहेको छ त भन्दाखेरि करिब करिब है 60 देखि 70 लाख भूमिहीन अव्यवस्थित बसोबास रहेका आम नागरिकहरू छन्, जसले दिन रात आफ्ना मेहनत पसिना गरेर कतिले हैन सानो झुपडी घरहरू बनाए बसेका छन्। अनि यहाँ मान्छेलाई के लाग्दो रहेछ त भन्दाखेरि चाहिँ कसैको घरै लगिदिएको जस्तो, कसैको घरमा आएर चाहिँ लुटेको जस्तो, उहाँले त केही पनि गरे त होइन नि त। त्यही कुरालाई आज हामी श्रम संस्कृति पार्टीले उहाँहरूको आवाजलाई उठाउँदाखेरि चाहिँ कोही मान्छेहरूको चाहिँ अधिकार खोसिदिएको जस्तो, कसै मान्छेको चाहिँ हामीले होइन उसलाई चाहिँ अधिकारबाट वञ्चित गराएर उसको घर लुटेर दिएको जस्तो खालको होइन रिसाउने होइन, उहाँहरूको पक्षमा किन बोल्छस्, किन बोल्नु पर्यो, सरकारलाई काम गर्नु देऊ न, जे गर्छ सरकारले गर्छ भनेर चाहिँ हामीलाई दिन रात गाली गर्नेहरूको कमी छैन साथीहरू। मान्छेमा के एउटा चिज हुन्छ भने नि, जब मान्छेलाई यो एक प्रकारको त्यो हुन्छ नि अन्धभक्त तरिकाले जब उनीहरूको दिमाग एकातिर हुन्छ अनि मान्छेले मानवता सब कुछ भुल्दो रहेछ क्या। आज दिन रात दुःख गरेर अर्काको घरमा गएर होइन भाँडा धोएर विदेशमा गएर मेहनत पसिना बगाएर अनेक गरेर बिचरा होइन एउटा सानो झुपडी घर बनाएको हुन्छ। अनि त्यो घर बनाएको घर आएर भत्काइदिन्छ सरकारले कुनै पुनर्व्यवस्थापन बिना। उनीहरूलाई घाँस बाँसको यो राज्यले ग्यारेन्टी गरेको छ। अहिले सर्वोच्च अदालतले स्टे अर्डर ल्याउनुको पछाडिको कारण के छ भन्दाखेरि कुनै पनि देशमा यो कुनै पनि नागरिक, यो हाम्रो देशको नागरिकले बाँच्न पाउने, बस्न पाउने बाँस घाँस कपासको प्रत्याभूति गर्नु पाउनुपर्छ, त्यो उसको नैसर्गिक त्यो अधिकार हो। तर यहाँ के भएको छ भन्दाखेरि चाहिँ कसैले कसैको घर भत्काइदियो भने खुसी हुने क्या। त्यो किन खुसी हुन्छ भनेर म निकै तपाईँको चाहिँ नि यो मनोवैज्ञानिक हिसाबले भन्छ नि, मान्छेको एउटा सोच विचार हुन्छ, त्यो म विचार गर्ने गर्छु घरिघरि। अनि मान्छेको ह्युमन नेचर है, है। मान्छेको नेचर कस्तो हुन्छ भन्दाखेरि एक प्रकारले हो भने हेर्ने हो भने मान्छे असाध्यै स्वार्थी प्राणीमा पर्छ। हेर्नुहोस्, स्वार्थी प्राणी भनेको चाहिँ कस्तो भन्दाखेरि आफ्नो मात्रै हुनुपर्ने, अरूको नहोस्, आफ्नो भए भयो अरूको नहोस्, एउटा त्यो मान्छे त्यो खालको एउटा कन्सेप्टको मान्छे हुन्छ क्या। जस्तो मानिलिउँ मेरो घर छ त किन हुनु पऱ्यो तिनीहरूलाई, मैले दुःख गरेर मैले यहाँ प्राइभेट मतलब जग्गा किनेर मैले घर बनाएँ, किन तिनीहरूलाई सरकारले दिनु पऱ्यो त्यतिकै? हामीले जस्तै दुःख गरेर गरोस्, हाम्रो बाउबाजेले कमाएर चाहिँ नि यहाँ हामीले चाहिँ राखिदिएको सम्पत्ति, पैतृक सम्पत्तिमा हामीहरू चाहिँ नि बस्नु परेको छ, उनीहरूलाई चाहिँ सरकारले किन दिनु पऱ्यो? तिनीहरूको नि बाउबाजेले गर्दै भइहाल्थ्यो नि, होइन? हामी चाहिँ सम्पन्न छौँ, किन अरूलाई सम्पन्न हुनु पऱ्यो? म धनी छु, किन अरू सम्पन्न हुनु पऱ्यो भन्ने खालको एउटा मान्छेको कन्सेप्ट हुन्छ। त्यो चाहिँ मान्छेको डार्क साइकोलोजी भन्छ होइन, डार्क भन्छ यस्तो एकदम होइन, त्यो डार्क साइकोलोजी। त्यो मान्छेले त्यो नचाहेर पनि मान्छेले भित्र होत्तै निकाल्ने खालको, निकालिहाल्ने खालको एक प्रकारको त्यो खालको हुन्छ, आफूसँग भएपछि अरूलाई नहोस् भन्ने। अर्को एउटा मान्छेको कन्सेप्ट के हुन्छ भने मसँग छैन त किन त्यसो भए उसँग हुनु पर्यो। फेरि हेर्नुहोस् ल, मान्ने एकछिनको लागि फेरि अन्यथा नलिनु होला। म त घर भाडामा बसिरहेको छु त, मैले त रेन्ट तिरेर बसेको छु, म 10 वर्ष 15 वर्षदेखि यो काठमाडौँमा रेन्ट तिरेर बसेको छु, विभिन्न सहरहरूमा बसेर मैले रेन्ट तिरेर बस्दा पनि भइरहेछ त। मान्छे उसलाई किन सरकारको जमिन चाहियो, किन सरकारले दिनु पर्यो? कि त उसलाई दिन्छ भने मलाई पनि दिनु पर्यो, म पनि त यहाँनिर रेन्ट तिरेर बसिरहेको छु। अब हेर्नुहोस्, मेरो पनि त गाउँघरमा त जग्गा जमिन माथि भनौँ न गाउँघरतिर पाखा भित्ता त छ नि त, उसको पनि त होला। अब त्यहाँनिर मान्छेलाई के हुन्छ भने मसँग छैन भने किन त्योसँग हुनु पर्यो? अब दोस्रोमा डार्क साइकोलोजी हेर्नुहोस् है, दोस्रो फेरि मनोवैज्ञानिकले काम गर्छ। अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि मैले नपाउने हो भने किन अरूले पाउने, किन अरूलाई दिइराख्नु पर्यो भन्ने खालको एउटा त्यो कन्सेप्टमा काम गरेको हुन्छ। अब अर्को कुरो के छ भन्दाखेरि चाहिँ अरू केही तथ्यगत कुराहरूमा केही मान्छेले, केही पैसावालाहरूले, केही दुःख गर्नेहरूले कसैले त्यहाँ फेरि अर्को थप लोभ क्या, फेरि लोभमाथि लोभ, लोभ त मान्छेको कहिले हेर्नुहोस् पुरा हुँदैन। हेर्नुहोस् मान्छेलाई पैसाले कहिले पुग्दैन, जग्गा जमिनले कहिले पुग्दैन हेर्नुहोस्। अनि के हुन्छ भन्दा आफ्नो हुँदाहुँदै अर्को फेरि थप ओगट्न पायो भने किन नओगट्ने भनेर त्यो पनि फेरि अर्को कन्सेप्ट हुन्छ, त्यो पनि एउटा मान्छेको साइकोलोजी। अनि अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ यी भूमिहीन सुकुम्बासीहरूले जग्गा पाइराख्दाखेरि अरूलाई धेरै टाउको दुखाइ हुनुको पछाडि अब यो बालेन सरकार यसले त ठिक गर्छ भन्छ, जे पनि ठिक गर्छ भन्छ क्या यसले, अनि यसले ठिक गरेको ठिक हो भनेर चाहिँ एक प्रकारको मान्छेहरूलाई कस्तो कन्सेप्ट छ भनेदेखि यसले जे गर्छ ठिक गर्छ भन्ने, किनभने यसको समर्थक हुँ म भन्ने हुन्छ। तर एउटा कुरो तपाईँहरूले विगतलाई पनि हेर्नुपर्छ क्या, बालेनको सरकार, बालेन भनेको चाहिँ व्यक्ति कस्तो भन्दाखेरि यो उहाँको ब्याकग्राउन्ड हेर्ने र उहाँले चाहिँ त्यो सोच्ने भने ऊ दिनदुखी गरिबहरूको होइन, अन्यायमा परेको, अत्याचारमा परेकोहरूको उहाँ चाहिँ कहिले पनि पक्ष चाहँदैन। जस्तो उहाँको महानगरपालिकाको होइन उहाँको कार्यकाललाई हेर्नुहुन्छ, गरिब जति उहाँले सबै विस्थापित मतलब खेदाइहाल्ने, देख्नै नहुने त्यहाँ छेउछाउमा झात्रा झुत्रे होइन, कसैले त्यो अलिकति यसो ठेलामा बेचिराखेको, अलिकति यसो रोडमा राखेको केही पनि त्यो देखिसक्दैन, उसले खेदाइहाल्छ नि होइन, उसले देखिसक्दैन। भनिसकेपछि के हो त भन्दाखेरि गरिब उसलाई मनै पर्दैन। पहिला कुरो गरिब भनेको चाहिँ उसलाई भनेको भोट मात्रै मनपर्ने, भोट चाहिँ उसलाई फेरि खुब चाहिन्छ फेरि भोट। अब झापा 5कै सन्दर्भमा हेर्ने भने अहिले मलाई भने त हिजो अस्ति मलाई एक दिनमा मात्रै 40-45वटा कल आयो, के भनेर भन्दाखेरि ठुलो गल्ती गरियो हामीले भोट दिएर। अहिले आन्दोलित छन् हेर्नुहोस् झापा 5 वासीलाई मेरो अनुरोध पनि छ यो भिडियो मार्फत, तपाईँहरू हताश निराश हुनु पर्दैन, हामी छौँ तपाईँहरूको लागि। आज संसदको बैठक पनि हुँदैछ, व्यापक रूपमा त्यहाँ हाम्रो बहस पनि हुनेछ होइन, अध्यक्षज्यूले राख्दै हुनुहुन्छ कुराहरू, त्यहाँका समस्याहरूको बारेमा, त्यहाँका बस्तीका, त्यहाँका जग्गा जमिनका बारेमा होइन, सबै कुरामा हामीले चाहिँ त्यो कुरा राख्दै जानेछौँ। तर यति मात्र के भन्न खोजेको भने हिजो त्यही सुकुम्बासीहरूमा जाँदाखेरि सबैले घन्टी हेर्नुहोस्, त्यो टहराहरू मलाई आज त्यो सम्झिँदाखेरि पनि मलाई अचम्म लाग्छ क्या है, घन्टीको पुरा चुनाव चिन्ह देख्ने बित्तिकै मान्छेहरू घन्टी होइन। अनि के भयो त भन्दाखेरि केही गर्ला भन्ने थियो नि त होइन, तर के गर्यो त भन्दाखेरि आज त्यो अभिभावकत्व हुनुपर्ने हो, राज्य चाहिँ अभिभावकत्व लिनुपर्ने हो, तर ठ्याक्कै विपरीत भएको छ।
राज्य अभिभावकत्व भएन। हेर्नुहोस्, राज्यले चाहिँ तपाईँको चाहिँ नि एक प्रकारको अन्याय गर्यो। हेर्नुहोस्, मान्छेलाई मर्न बाध्य बनायो। मार्नु एउटा अपराध हो, तर मर्न बाध्य बनाउनु त्यो त झन् महा ठुलो अपराध हो। हेर्नुहोस्, म त त्यो अपराधको पराकाष्ठा भन्छु। यदि अपराध हुन्छन् भने, यदि कसैलाई होइन मार्नु एउटा अपराध त्यो एउटा छँदैछ, तर उसलाई मार्नै नपरिकन मर्न बाध्य बनाउनु भनेको त्यो महा ठुलो अपराध हो त्यो। हेर्नुहोस्, त्यो काम चाहिँ अहिले के भइरहेछ, यो सरकारले गरिरहेको छ, यो सरकारको त्यो खालको कर्म देखिरहेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारलाई तुरुन्तै भन्दा तुरुन्तै होइन यो सरकार सचिएर यदि जनताको हितभन्दा विपरीत आयो भने यो सरकारको पनि केपी ओलीको जस्तो हालत हुन्छ। हेर्नुहोस्, हामीलाई लाग्छ यहाँ बहुमत छ त, बहुमतको सरकार छ त भन्दा, तर होइन, बहुमत होइन, प्रथमको सरकार मात्रै हो, बहुमत होइन है। आदरणीय दाजुभाइ दिदीबहिनी, अहिले पनि तपाईँले हेर्नुभयो भने प्रत्यक्षमा झरेको मत हेर्ने हो भने अहिले नेपालको जुन जति पनि प्रत्यक्षमा मत झऱ्यो नि घन्टीमा, त्यो भनेको तपाईँको 30% 35% मात्रै छ। हेर्नुहोस्, 30-35% भनेको यस्तो हुन्छ क्या, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ हुन्छ चुनाव लड्दाखेरि। हेर्नुहोस्, अब पहिलोलाई प्रथम मानेको छ, पहिलोलाई दोस्रो तेस्रो चौथो पाँचौँको मत जोड्यो भने उसको 35% 30% मात्रै हुन्छ क्या। भनेको घन्टीलाई मन नपराउने त बहुसङ्ख्यक मान्छे छ क्या। दोस्रो कुरो समानुपातिकलाई हेर्नुहोस्, 52 लाख उनीहरूले प्राप्त गर्यो घन्टीमा भने त 62 लाख त अहिले पनि प्रतिपक्षमा छ समानुपातिक पनि। को मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो सरकार तपाईँ हामीलाई भनेको जस्तो बहुमतको सरकार होइन, प्रथम भएर बनेको सरकार मात्रै हो। यदि गलत गर्छ भने फेरि जनतालाई गलत गर्यो भने के अब अवस्था हुनसक्छ भन्दाखेरि केपी ओली र शेरबहादुर देउवाले होइन लगभग उहाँहरूले पनि झन्डै 2/3 थियो उहाँहरूको पनि, दुईटाको जोड्दाखेरि त। त्यसो गरिरहँदाखेरि त्यो झन्डै झन्डै 2/3 बहुमत सरकारलाई तपाईँको हेलिकप्टर लिएर भाग्नुपर्ने, सांसदहरूलाई तपाईँको चाहिँ नि होइन हेलिकप्टरमा चाहिँ लाएर निकाल्नुपर्ने अवस्था आयो नि होइन। हो, यो अवस्था नआउला भन्न सकिँदैन फेरि पनि, किन भन्दाखेरि जनता चाहिँ जाग्यो भने सक्यो, धेरै जाग्नु पर्दैन नि फेरि साथी हो, मात्र 1%, 1% भनेको 3 करोडमा 1 लाख, 1 लाख मान्छे फेरि विद्रोह गर्नलाई सडकमा उत्रेर फेरि होइन डाङडाङ डुङडुङ गर्न थाल्यो भने कुनै पनि देशको कुनै पनि शासक रहन सक्दैन। यो कुरा याद गर्नुहोला, यो तितो सत्य हो। 3 लाख मान्छे उत्र्यो भने काठमाडौँमा, ल 3 लाख नेपाली भने नि 60-62 लाख मान्छे त भूमिहीन सुकुम्बासीहरू अहिले जुन मार्कामा परिरहेका छन्, 3 लाख मान्छे मात्रै यहाँ काठमाडौँमा उत्रिने भने यो सरकार तुरुन्तै 5 मिनटमा वार्तामा बसेर होइन वार्ता गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्था नआउला भन्न सकिँदैन। हेर्नुहोस्, किन भन्दाखेरि जिन्दगीभरि आफूले आर्जेको, जिन्दगीभरि कमाएर जोडजाम गरेको आज आफ्नो वासस्थान नै तहस नहस हुन्छ भने, आफ्ना छोराछोरीको भविष्य सबै तहस नहस हुन्छ भने एक दिन दुई दिन आएर सङ्घर्ष गर्नु कुनै तपाईँको चाहिँ नि नौलो कुरा, कुनै अप्ठ्यारो कुरा होइन। दुर्गा प्रसाईले घरिघरि यसो भन्छ नि, ऋण मिना गरिदिन्छु के के भन्दै भन्दै त राजा ल्याउनुपर्छ, हिन्दू धर्म ल्याउनुपर्छ भन्दा त मान्छे कति धेरै आउँछ भनेपछि यो अर्कै लेभलको आन्दोलन हुन्छ। हेर्नुहोस्, देशभरि पनि हुन्छ। यहाँ तपाईँको 5-7 लाख मान्छे आयो भने तपाईँको यहाँबाट भागारे भाग हुनुपर्ने अवस्था आउँछ बालेन सरकार। त्यस कारणले हामी सचेत गरेर आएका छौँ, यो सरकार चाहिँ के हो त भन्दाखेरि चाहिँ असफल हुनुहुन्न, किनभने यो सरकार असफल हुनु भनेको हामी नेपालीहरू असफल हुनु हो। अनि असफल नहोस् भन्न खातिर हामी पटक पटक उहाँहरूलाई सजेस्ट गरिरहेका छौँ, अब तपाईँ सच्चिनुहोस् भनेर। त्यस कारणले म सबैजनालाई भन्न चाहन्छु, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् र तपाईँको विचार पनि है व्यक्त गर्नुहोस्। सरकारको होइन तुरुन्तै ध्यान तपाईँको चाहिँ नि पुगोस् है, राज्य अभिभावक सरकार अभिभावकको भूमिका गरोस्, यो भन्न चाहन्छु। हस्त नमस्कार, जय देश, जय माटो, जय मानवता।